हामीले शरीरमा भएको विभिन्न कोलेस्टेरोल, ओभरअल यसलाई हामी लिपिड प्रोफाइल भन्छौँ, यसमा नम्बर 1 ब्याड कोलेस्टेरोल भनेको एलडिएल कोलेस्टेरोल मान्ने गर्छौँ, जसले चाहिँ हृदयघात गराउन सक्छ भने अर्को सेकेन्ड ब्याड कोलेस्टेरोल भनेको ट्राइग्लिसराइड पनि हो। ट्राइग्लिसराइडका सामान्य बढ्दाखेरि खासै धेरै समस्या आउँदैन। Normally level less than 150 milligram per deciliter हुन्छ। कहिलेकाहीँ यसको बोर्डर लाइन इलिभेसन हुनसक्छ, कुनैको 500 अर्थात् मोर पनि बढ्न सक्छ, जसलाई हामी चाहिँ हाई हाइपरट्राइग्लिसराइडेमिया भन्ने गरिन्छ। तर यदि triglyceride level usually more than 1000 milligram per deciliter छ भने व्यक्तिहरूलाई सर्टेन सिभियर कम्प्लिकेसन लिएर आउन सक्नुहुन्छ र यसलाई हामी एक्युट मेडिकल इमर्जेन्सी पनि भन्ने गर्छौँ, जसमा दुईटा कन्डिसन हुन सक्छ। हाई टिजी लेभलले अहिले मैले भनेको जस्तो एक्युट पेनक्रियाटाइटिस गराउन सक्छ, एक्युट एब्डोमेन लिएर आउन सक्छ बिरामी भने। दोस्रो भनेको हृदयघातको सम्भावना पनि यसले बढाउँछ। मुटुको रक्तनलीहरू ब्लक भएका रक्तनलीहरू फुटेर हृदयघात हुन सक्छ। त्यो हुनाले यी दुईटा चाहिँ अत्यन्त डेन्जरस कम्प्लिकेसन मान्ने गरिन्छ। अब यो कन्डिसनलाई मानौँ सिभियर हाइपरट्राइग्लिसराइडेमिया भएको छ र त्यो व्यक्ति कम्प्लिकेसन एक्युट पेनक्रियाटाइटिस लिएर आएको छ, जुन हाम्रो कन्टेक्स्टमा थियो भने यस्तो व्यक्तिलाई कसरी उपचार गर्ने, अत्यन्त महत्त्वपूर्ण प्रश्न। यस्ता व्यक्तिहरूलाई नम्बर 1 अल्कोहल बन्द गर्न पर्यो। दोस्रो, यस्ता व्यक्तिहरू युजली डिहाइड्रेटेड हुन्छन्, त्यो हुनाले यिनीहरूलाई एडिक्वेट हाइड्रेसनहरू गर्न पर्यो। युजली हामीले नर्मल स्यालाइनहरू दिने गर्छौँ। यदि व्यक्तिलाई धेरै नै पेट दुखेको छ, बान्ता गरेको छ भने हामीले त्यो बेलामा खाना पनि केही समयलाई रोक्छौँ, अर्थात् एनपिओ केही समय राख्न सकिन्छ। चौथो, तपाईँले टिजी लेभल घटाउने दबाईहरू युज गर्ने, तर युजली हामीले युज गर्ने फेनोफाइब्रेट्स दबाईहरू लगायत कहिलेकाहीँ स्ट्याटिन्सहरू जब युज गर्छौँ, यिनीहरूले तुरुन्त टिजी लेभल कन्ट्रोल गर्नलाई समय लाग्न सक्छ। त्यस हुनाले एक्युटली टिजी लेभल बढेको छ भने त्यसलाई घटाउनको लागि हामीले इन्सुलिन इन्फ्युजनहरू पनि युज गर्ने गर्छौँ र स्टडिजले देखाउँछ कि यदि तपाईँले इन्सुलिन इन्फ्युजन दिनुभयो, एडिक्वेट हाइड्रेसन गर्नुभयो, इन्ट्राभेनस फ्लुइड नर्मल स्यालाइन दिनुभयो भने र कहिलेकाहीँ हेपारिन इन्फ्युजन गर्नुभयो भने पनि triglyceride level significantly within few आवर्समा control हुन सक्छ। र हाम्रो पेसेन्टको कन्टेक्स्टमा करिब 24 देखि 48 घन्टामा ट्राइग्लिसराइड लेभल सिग्निफिकेन्टली डिक्रिज भयो र हामीले चौथो दिनमा उहाँलाई डिस्चार्ज गर्दा level around 400 milligram per deciliter आइसकेको थियो। त्यस कारणले गर्दाखेरि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु कि ट्राइग्लिसराइड लेभल बढेको छ भने यसका कारक के हुन्, यसलाई समयमै पहिचान गर्नुपर्छ, यसका कम्प्लिकेसनहरू हुन दिनबाट बचाउन पर्छ र यदि कम्प्लिकेसनको कारणले कुनै रोगहरू आएको छ भने पनि त्यसलाई समयमै डायग्नोसिस गरेर उपचार गर्नुपर्छ, नभए यी कन्डिसनहरूले कहिलेकाहीँ ज्यान पनि खतरामा पर्न सक्छ। हस्त, धन्यवाद, नमस्ते।